खाइरहेछौ?
ए तेरिका,
काठमाडौँ ल्याएर टेकाएकोदेखि रुम भाडा तिर्दिने, बाइक किनिदिने, बाइकमा तेल हाल्ने पैसा दिने, रासन पानी भरिदिने, अझ के गर्नु पर्यो?
किन के भयो र?
के हुनु नि, ऊ के सके यत्रो ठुलो झोला बोकेर आएछ के लिनलाई, काहीँ नभएको धुन्नुकारी।
अनि आयो भने त के भयो त? अनि त भाइ हो।
त्यसको त मलाई अनुहार पनि हेर्न मन छैन। गएमा सुत्नलाई, सोध्यो भने बिरामी भएपछि भनिदिनु।
ल जो जो जो, म कुरो मिलाएर पठाइहाल्छु नि।
कस्ता कस्ता नि आइलाग्छन्।
भाउजू ए सुत्नु भएको रहेछ।
लाज पनि छैन, अझै भाउजू भन्छ।
भाइ अब बिहानै आएछौ, पैसा माग्न आएको होला। यसपालि त के गर्ने यार, तलब सलब पनि आएन, रुम भाडा तिर्न पाएन, बिजोग छ मेरो त।
कहाँ दाइ पैसा माग्न आउनु, अहिले त मेरो अनलाइन बिजनेसबाट एकदम पैसा कमाइ भयो, त्यही भएर दाइलाई थाहा दिउँ भनेर आएको नि दाइ।
हो र?
के गर्नु दाइ, यत्रो समय हजुरले गर्दा चलियो, आफूले केही गर्न सकिएन, सबै गरिदिनु भयो। हजुरलाई यहाँ तातो पानी खान भनेर थर्मस ल्याइदिएछु।
ए किन ल्यायो त भाइ? हे तेरी,
अब यो भाउजूलाई यो गिफ्ट भाउजूलाई दिनु होला। बर्थडेमा आउनु पाइएन दाइ, बर्थडेको गिफ्ट।
ए तेरी,
अनि बाबुआमा पछिको हजुरहरू नै हो दाइ, त्यही भएर भाउजूले पनि आमाले जस्तै माया गर्नुभयो।
कस्तो भावुक बनायो यसले फेरि मलाई भने। के गरेछ तल हामीले?
सबै अहिलेसम्म रुम भाडा तिर्दिने, बाइक किनिदिने, तेल भरिदिने सबै हजुरहरूले त हो नि दाइ।
मोरा ल भाषा छ, के गर्नु खोजे?
होइन दाइ, मलाई उहाँ पकाएको छ, अहिले जानुपर्ने छ, हतार छ दाइ, म जान्छु।
ए ल ल ल भाइ ल, हे तेरिका, म पकाइहाल्छु खान्छ।
लाग्छु है। हस्। होइन दाइ, उता पकाएको छ, खाना फालिन्छ दाइ, म जान्छु। हस्।
ल ल ल
बुढो खोइ त भरत बाबु?
हजुर। अनि भाइ त गइगयो नि। हेर तिमीलाई बर्थडे गिफ्ट ल्याएर छ, मलाई थर्मस ल्याएर छ। अब के गर्नु, बाहर जा भनेको मानेन।
ओहो बुढो, मैले ठुलो गल्ती गर्छु हेर्नु न, मान्छे नचिनेर गाली गरेँ, आएको मान्छेलाई रिस गरेँ।
अब के गर्नु, तिमी त्यसै गर्छौ,
बिचरा हामीलाई बाबामा जस्तै मान्दा रहेछन्। मलाई सम्झेर हेर्नु त बर्थडे गिफ्टसम्म लिएर आउनु भएको रहेछ। मलाई ठुलो पछुतो लाग्यो बुढो, अबदेखि म कहिले पनि नराम्रो सोच्दिनँ।
तिमीले गर्दा मलाई पनि गाह्रो भयो।